तपाईहरूले देखिरहनु भएको यो हो नेपाली दुर्लभ प्राणी र आज हामी अध्ययनको चौथो दिनमा छौँ। करिब 2000 वर्ष जति आफ्नो कोठाभित्र लुकेर बसेपछि यो नेपाली दुर्लभ प्राणी आज बाहिर निस्किएको छ। अहिले यसले आफ्नो वरिपरि कुनै खतरा छ कि छैन भनेर निरीक्षण गरिरहेको छ। यसको मुख्य उद्देश्य कुनै ठुलो काम होइन, आज पनि अलिकति घुमेर घर फर्कन्छु भन्ने बहानामा दिन बिताउनु हो। चिया पसल देख्ने बित्तिकै यो प्राणीले आफ्नो सबै जिम्मेवारी केही समयको लागि बिर्सिन्छ। वैज्ञानिकहरू अझै पनि किन यस्तो हुन्छ भन्ने अनुसन्धानको क्रममै रहेको छ। अब यो प्राणी आफ्नै प्रजातिका अन्य सदस्यसँग भेटिएको छ, जहाँ विश्वको सबै समस्याको समाधान हुन्छ, तर गर्न भने दुवैजनाले केही गर्दैन।